हेलो गाइज हैन, हाम्रो चाहिँ आज
चैते दसैँ
यो चैत दसैँ पार्टी हुँदैछ हैन। अब सबैले हाम्रो टेकमान दाइले चाहिँ मासु गर्दै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ हैन। के छ दाइ आजको चैत दसैँको माहौल कस्तो छ?
बवाल भाइ, एकदम रमाइलो होइन। अब हामी यहाँ यसो सेकुवा बनाएर यो कालिजको मासु ल्याएको, सेकुवा बनाएर यसलाई अब झप्प खाने हो। हाम्रो यहाँ टिम छ, हाम्रो अग्रज मामाहरू हुनुहुन्छ, मेरो साथीहरू भाइहरू, यहाँ बवाल रमाइलो छ है।
म सबैसँग आउँछु नि।
यसो तपाईँहरूले हेरिदिनु होला।
ल ठिक छ, ल टेकमान दाइको राम्रो प्रतिक्रिया आयो। यसमा चाहिँ हामी पनि समावेश छौँ। हाम्रो यही समावेशमा चाहिँ हुनुहुन्छ हाम्रो शिवबहादुर केसीजी हुनुहुन्छ। अनि घर नजिकै, यहाँको घर पनि नजिकै हो। अनि के छ चैते दसैँको माहौल पनि भयो होइन। अब मासु पनि पोल्दै गऱ्यौँ। यो चाहिँ तपाईँले जुन अहिले हामीले गऱ्यौँ नि, यो डाँडा काँडा यताउतिमा गएर रमाइलो गर्ने गऱ्यौँ नि, यो तपाईँले अहिले जिन्दगीमा अहिलेसम्म कहिले गरेको पल कुनै छ भने यसो त्यो पनि सुनाउनु न, छ कि नै?
ह्याप्पी चैते दसैँ भन्न चाहन्छु सबैजनालाई। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, पक्कै पनि दसैँ मनाउँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। आज हामी बवाल दिइरहेका छौँ, मासुहरू टक्क लगाएर पोल्दैछौँ, ड्रिङ्कहरू पनि ल्याइरहेका छौँ। तपाईँले के गर्दै हुनुहुन्छ? पक्कै पनि तान्दै हुनुहुन्छ या रमाइलो गर्दै हुनुहुन्छ साथीहरू है।
ए बोला।
तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, रमाइलो गर्नुहोला। आज हामी साथीभाइहरूसित रमाइलो गर्दैछौँ। यो क्षण हाम्रो विशेष रहनेछ होइन।
मामा गाना त बजाउनु पऱ्यो घर। पिस किन ठुलो बनाएको यार?
हामीले एउटा सम्झिने वातावरण बनाउँदैछौँ।
पिस धेरै ठुलो भयो।
त्यो भएको कारणले जो हामीलाई ठिक छ, धन्यवाद, धन्यवाद, धन्यवाद।
ए ल ठिक छ, राम्रो प्रतिक्रिया दिनु हाम्रो शिवबहादुर केसी हाम्रो बाजेबाट। अनि हाम्रो थमन शिरीष मगरजी हुनुहुन्छ होइन यहाँ हाम्रो।
आज यस कार्यक्रमको लागि सञ्चालकमा हाम्रो विष्णु भाइले केही दुई चारवटा शब्द बोल्न दिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो यस विशेष कार्यक्रममा यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो हुकुमराज केसीको अतिथि र हाम्रो लगायत अन्य साथीभाइ
छोटो है, छोटो मिठो।
पुरै हाल्ने जब माथि
र बुद्धिजीवी मामाजीहरू अन्य भाइहरू आएर आज हाम्रो यो कार्यक्रम जस हुनेछ भन्ने चाहना चाहँदै यति हुँदा हुँदै ल सञ्चालक भाइ विष्णु भाइले मलाई दुई चार शब्द बोल्न दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, राम्रो प्रतिक्रिया आयो हाम्रो थमन। ल ल ल के छ, ल एकदम राम्रो धन्यवाद हाम्रो थमन शिरीष होइन। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो हुकुम केसी हुनुहुन्छ होइन। अनि के कस्तो लागिरह्यो तपाईँलाई? तपाईँ योभन्दा तपाईँलाई प्रश्न चाहिँ बन्द।
बन्द गरिदियो मामा यहाँ इन्टरभ्यू।
हजुर नमस्ते सबैलाई।
अनि तपाईँलाई चाहिँ यो मैले प्रश्न के गर्न चाहेँ भन्दाखेरि तपाईँ अहिले लगभग 40-42 वर्षको पुग्दासम्म तपाईँले यसरी कहिले कसो यसरी रमाइलो डाँडा काँडामा गएर गर्नुभएको थियो कि नै होइन, समय गर्नुभएको थियो कि नै?
भन्नुहोस् यस्तो
तर त्यही बेला गर्दाको र क्षण र अहिलेको क्षणमा चाहिँ गर्नुभएको छ भने कस्तो फरक लाग्यो त्यो पनि बताइदिनु पर्यो।
नै म भन्दैछु, तपाईँले रवि लामिछानेभन्दा बढी प्रश्न सोधिदिनु भयो, म भन्दैछु।
तैँले रेकर्ड गर,
भन्नुहोस्।
हामीले यस्तो कहिले पनि गरेका थिएनौँ।
हाम्रो जमानामा यस्तो हुँदैन थियो, माया छुट्ने बेलामा ऊ
चैते दसैँ मेलामा झर्छ आँसु छुट्ने बेलामा भन्ने कारणले अब तिमी आज यहाँ छौ, भोलि ऊ यहाँ हुन्न नि, यो मेला लाग्ने ठाउँ हो।
हो हो
त्यो कारणले सबै बसौँ त जमघट गरौँ, साथीभाइ खाऊँ, रमाइलो गरौँ भन्ने हिसाबले आएका हौँ। न त म 42 वर्ष भए पनि मन चाहिँ त्यही
मैले भन्नुपर्दाखेरि तपाईँले विशेष गरी
हेलो
35-30को आउँछ के त्यो।
ध्यान दिएर सुन्नुहोला। आजको यो चैते दसैँ मेलामा
तर चैते
यार नबोल्ने गरेर
होइन हामीले के गर्दैछौँ
दसैँको
हेलो
भनेदेखि
सबैलाई
लाई शुभकामना
यो विशेष कार्यक्रम
शुभकामना छ।
छ।
यो रातिको वनभोज हो।
अनि तपाईँ पत्रकारज्यूहरू अनि यहाँ केटाहरू सबैलाई राम्रोसँग छ, शुभकामना होस्, शुभकामना होस्, फलोस् फुलोस्।
हामीले विशेष गरी गोविन्दलाई अन्त्य गर्दैछौँ। भोलि उहाँलाई बिदाई गर्ने कार्यक्रम थियो, आज खानेपिने कार्यक्रम थियो, केही रमाइलो गफ गाफ।
ल ठिक छ, एकदम राम्रो प्रतिक्रिया हाम्रो हुकुम केसी बाजेसँग चाहिँ।
नै अझै केही सोध्नु छ भने भन्नुहोस् के।
ल ठिक छ, अहिलेलाई केही छैन, ठिक छ। अहिले तपाईँलाई पछि प्रश्न सोध्दै गर्छु। हामीसँग साथसाथै तपाईँसँग जोडिन लाग्नुभएको केशव थापा मगरजी हुनुहुन्छ साइडमा।
यहाँ हुनुहुन्छ।
केशव थापा मगरजी होइन, तपाईँले चाहिँ अहिले हामीले यो मासुहरू यहाँ पोलिरहँदा र यो तपाईँले यस्तो मासु पोल्ने र खाने रमाइलो गर्ने छन् अहिलेसम्म कति बिताइसक्नुभयो होइन, अनि योसम्म कति रमाइलो गरिसक्नुभयो गर्नुभयो, यो बारेमा अलिकति जानकारी चाहिँ गरिदिनु पर्यो।
विशेष त मैले विष्णु केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो 2081 साल चैते दसैँको अवसर पारेर हामी यो कछुवादहको प्राङ्गण तथा यो मेला लाग्ने ठाउँमा चाहिँ हामी उपस्थित भएका छौँ। यो हाम्रो अघि पछिको भन्दा अलिकति फरक भिन्न खालको कार्यक्रममा हामीले आज कार्यक्रम बनाएका छौँ। यो रात्रिकालीन अवस्थामा अहिले हामी सुनसान वातावरण रातको लगभग 9-10 बजीतिर एकदमै राम्रो यता ब्रोइलरको मासु सेकुवा भइरहेको छ होइन।
छोटो मिठो है,
हाम्रो गोविन्द सरको भोलि है काली गोविन्द सरको भोलि चाहिँ
होइन
सधैँ ब्रोइलर नभन न मेरो भाइ।
हाम्रो वैदेशिक रोजगारको लागि हामी गोविन्द सर उता जाँदै हुनुहुन्छ। त्यसको लागि पनि हामीले उहाँलाई आज हामीले विशेष त बिदाई तथा शुभकामना दिने कार्यक्रम पनि रहेको छ। त्यस कारणले अहिलेसम्म ठिकै छ, राम्रो छ अहिलेसम्मको व्यवस्था हेर्दा।
ल ठिक छ। ल केशव थापा मगरले चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनुभयो।
ल धन्यवाद छ। धेरै ठुलो भयो पिसहरू।
ल ठिक छ।